सन्चै आराम हुन्छ होला, हामी पनि एकदम सन्चै आरामै छौँ। टक्क आफ्टर लङ टाइम आज चाहिँ हामी दुई भाइ मेलम्चीतिर ट्रिप गर्न आएको छौँ। टक्क देख्न सक्नुहुन्छ मेलम्चीको बाटो। सबिन भाइले चाहिँ गाडी चलाइरहेको छ अहिले। मेलम्चीको खोलाबाट तर तपाईँको हेर्नु न यस्तो भइसक्यो। अब चाहिँ मेलम्ची तपाईँहरू के स्विमिङ गर्दै आउनुहुन्छ भने चाहिँ अब नआउनु भन्न चाहन्छु, किनभने अब चाहिँ खोला बढेर ठुलो भइसक्यो। अनि हामी चाहिँ हिजो बेलुका काठमाडौँबाट हिँडेका थियौँ, अनि बेलुका मेलम्चीमा सुत्यौँ गाडीमा दुई भाइ गाडीमा ट्याक्क नेउछौँ लाएर
गाडी 48 घन्टा कम्प्लिट।
12 घन्टा।
अब आज गाडी पास यत्रो
अनि त्यहाँबाट बिहानै उठेर ट्याक्क लाएर हिँड्यो। अहिले मेलम्चीको बाटो यस्तै छ अहिले, देख्न सक्नुहुन्छ। खोला हेर्नुहुन्छ भने खोला चाहिँ हेर्नु यस्तो बढेको खोला, गाडीले हल्लाएर अलिक देखाइरहेछ। अनि बाटो चाहिँ हेर्नु न, खरायो डुबिरहेछ अगाडि ट्याक्क लाएर। हाम्रो सबिन भाइले चाहिँ ड्राइभिङ गरिरहेछ। पुरै पानी आउनु भयो क्या जताततै आजभोलि त। टक्क त्यही हो गाइज, अब भ्लग नबनाएको धेरै भएको थियो। अन्त लगभग 3 महिना जति भयो क्या मैले भ्लग नबनाएको चाहिँ। अनि मैले गाडी त्यतिखेर चलाएको थिएन, गाडी चलाउनु छोडेको थियो। अहिले कपाल सपाल नै काट्दैछु अहिले। कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला। अनि केटाहरूले चाहिँ भ्लग किन नहालेको भनिरहेको थियो मेरो सब्सक्राइबरहरूले। मेरो सब्सक्राइबर छ नि त अलिअलि होइन। अनि ट्याक्क नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइज होइन। बिस्तारै बिस्तारै अब भ्लग बनाउनु त भनेको।
तेरो आउनुपर्छ भिडियो।
टक्क लाएर मेलम्चीको बाटो चाहिँ यस्तै छ अहिले। बाटो पुरै गडाइ गरेर उखालिरहेछ। त्यही त हो नि, अब के छ र आफ्नै त नि। आजभोलि अब पानी पर्छ बर्खाको बेलामा, अनि जहाँ पायो त्यहीँ जानु मिलेन, हिँड्नु मिलेन, अनि गाह्रो छ नि हजुर। टक्क बाटो चाहिँ यतातिर पहिला चाहिँ यहाँ पुरै यो पुल बनाएको थिएन है सबिन पहिला,
यत्रो त यहाँ खाल्डो थियो यस्तो।
यहाँ पुल बनाएको थिएन नि। सानो सानो झरनाहरू चाहिँ हामी बाटोमा हेरी देखिरहन्छौँ क्या। सानो सानो गाडी भिन्न सानो सानो झरना कति देख्छौँ देख्छौँ। अझ लामो ट्याक टिप पऱ्यो भने झन् खतरा देख्छ है। अब फेरि बर्खा लाग्यो, जहाँ जानु पनि मिलेन, त्यही त हो यी। यस्तै छ तपाईँको। अनि यहाँबाट चाहिँ आजभोलि मान्छेहरू धेरै हिँड्छन् क्या त्यो के अरे सरसिङ सिरसिङ भयो कि सरसिङ झर्ना कि सिरसिङ झर्ना के भन्ने झर्ना, त्यो माथि हेलम्बुको झर्ना जाने बाटो पनि यही हो क्या गाइस। ट्याक्क लगाएर मेलम्चीदेखि माथि म पनि गएको त्यहाँ गएको छु जानु त। अस्ति नै झर्ना आउनु, झर्ना म जाँदाखेरि चाहिँ झर्ना त्यति साह्रो थिएन, हामी हिउँदोको टाइममा गएको थियो, तर त्यो झर्ना पनि राम्रो छ। अब हाम्रो पोहोर पोहोर हो भने चाहिँ काठ त्यही झर्नाबाटै बोक्नु पर्थ्यो, यसपालि चाहिँ अब अलिक तलदेखि छ काठ। त्यही भएर हामी अब हिँडिरहेको छौँ सबिन भाइ र म। सबिन भाइ चाहिँ गाडी चलाइरहेको छ ट्याक्क लाएर।
पारी झर्ना उही पारी झर्ना।
हँ? झर्ना त झर्नै झर्ना हुन्छ नि।
कति केरा चोर्थ्यो मलाई पानी एक घारै लगेको केरा क्या कति चोर्थ्यो यता
हँ? केरा फल्छ यहाँ लगाए ट्याक्क लाएर केराको झाङमा चाहिँ टन्नै हुन्छ क्या। अब केरा फल्ने चोर्नुहुन्छ त्यो नै खोइ एउटा देखिन सक्ने केरा।
अहिले बेसिन क्या के हो अहिले
ए अनि मैले चाहिँ गाइस टक्क लाएर टिकटकमा अस्ति त्यो मेरो विपिन गुरुको बसको भिडियो हालेको थिएँ होइन, तेरो गाडीलाई तेरो बाइकलाई तिमी केरा खाली गरेर अनि सानो सानो चल्लोहरू चाहिँ भुक्न आइरहेको थियो क्या। त्यहाँबाट त्यो चल्लोहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तिमीहरू भुक्नु पर्दैन। मुला ठुला ठुला राइडरहरू चाहिँ खासै केही भने होइन, मुला पुरा अलिक कमेडी पारेर हस् हस् दाइ सरी भने मुला सानो सानो चल्लोहरू 150 सिसी हुनेवाला बाइकहरू पनि बाबुले राइडर बाइक यार।
राइडर बाइक
अहिले एउटा भाइको मैले के देखिरहेको थिएँ भने एउटा त्यो के अरे 150 सिसीको टिभीएसको बाइक थियो, अनि के अरे तैँले भेट्दैनस् कि के भनिरहेको थियो त्यो भाइले। मलाई त्यस्तो भन्ने जरुरी छैन नि त होइन। अनि केटाहरूले रेस खेल्न चाहन्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ होइन। ट्र्याकको लागि हामी रेस खेलिदिने खाले मान्छे हो, फेरि त्यति साह्रो फरक नपर्ने। अब त्यही हो, मैले अब त्यो अब अलि हेपेर भने होइन, यसो भिडियो हालिदिनु त भनेर हालिदिएको, केटाहरूले त पुरा दिइरहेको क्या। अनि गाडी चाहिँ त्यतातिर विकासको कार्यक्रम पनि हुँदैछ यतातिर ट्र्याक खेलाएर। अस्ति नै यस्तो थिएन, अहिले चाहिँ यो छेउतिर वाल सल लाएर ट्याक्क पारेको रहेछ। हामी यता नआएको पनि लगभग 3 महिना 3.5 महिना जति भएको थियो। अनि
विकास देख्न लागेको तर कहिले
अहिले खोलाको बाटो यस्तै यो पिच नगर्न्जेलसम्म यो बाटो त पुरै,
मेलम्ची त्यो सुपर चल्ने बाटो हेर्नु।
तर सुपरमा उखाड्दैन नि त यस्तो बाटोमा।
लम्बा सुपर
सुपर 3-4 3-4 हिँड्छ यो बाटो यहाँबाट।
हिँड्दै गाडी गर्न सुपर दुईवटा अब त्यस्तो।
त्यही त हो, अब अल्छी लागिरहेको भ्लग बनाउनु पनि आजभोलि ट्याक्क लाएर के बनाउने कस्तो बनाउने।
अनि बेला भएन।
केरा लगाइदियो हेर्नु न, केरा अलिक खाने टाइम भएर यहीँ पाक्छ केरा
त्यो त घरमा भट्टुला बोकाउने।
हो र। गाइज बाटो चाहिँ यस्तो छ, त्यो गाडीमा हल्लाएको हल्लै हल्ला हल्दै हल्ला हल्दै गर्छ नि त। त्यही हो, अब समीर भाइ नि गाडी पर्फेक्ट पर्फेक्ट भइसक्यो पुरै, लाइसेन्स निकाल्दैछ अब यसले पनि ट्याक्क लाएर। यस्तो छ गाई चाहिँ अब ल।
अहिले त्यो फट्टेतिर त त्यो पुलमा बसेर सुन्नुपर्छ होइन, त्यो मुनि ढुङ्गै बोकेर दुरुङ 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 गर्दै लान्छ नि खोला।
तर यहाँ त अलिक सानो आएको जस्तो लाग्यो खोला यहाँ।
फट्टेतिर चाहिँ फट्टेको खोला नै आउने, तर दुईतिर बारिदिन्छ
त्यो फट्टेमा दुईतिरको खोला आउँछ क्या है, त्यही भएर त्यहाँ ठुलो आएको।
त्यहाँ चाहिँ दुईतिर बाढी।
अनि यहाँ यता चाहिँ मेलम्ची कतातिर खतरा स्विमिङ गर्ने भाइरल भएर छ ठाउँ, त्यो उतै हो फट्टेमा उतै। त्यो हामी उस दाइको कार्लिङ गएको थियौँ नि, लोप्सङ दाइको हो, त्यतातिर स्विमिङ गर्ने ठाउँ खतरा भाइरल भएर छ त। ट्याक्क लगाएर अहिले चाहिँ हेर्नु न गाइस, हरियाली ट्याक्क यस्तो भएको क्या। अब चाहिँ ट्याक्क हल्का कुहिरो सुहिरो लागेर होइन, के छ राख्ने त नि लगायत। अब हामी चाहिँ पर पुगेर भेट्ला र हामी चाहिँ काठमाडौँ गर्ने ठाउँमा आइसकेको छौँ। हाम्रो गाडी चाहिँ यहाँ छ। अनि ट्याक्क लगाएर यहाँ चाहिँ पालिका भवन बन्दो रहेछ। बाटो चाहिँ यस्तो छ, बाटोमा अहिले जाँदा त लगौँला भरे फेरि लोड कसरी ल्याउने भनेर टेन्सन भइरहेछ गाइस। हेर्नु न बाटै यस्तो छ, पहिलाको गाडी पनि यतातिर हालेर छ, तार फेरि यति होचो छ, फेरि यहाँ ल्वाममा भरे भाँसियो भन्दा बिजोग हुन्छ। यस्तो छ, पुरै थलथलै छ कि बाटो चाहिँ यस्तो छ क्या, पुरै गाह्रो छ। अब बर्खामा गाडी चलाउन अलिक झ्याउै हुन्छ, त्यही भएर मलाई आउन खासै मन लागेको थिएन। बाटो अलिक डेन्जर डेन्जर छैन नि बाटो। अब यो सधैँ गाडी हिँड्ने बाटो भए पो कहिले काहीँ गाडी हिँड्ने बाटोमा चाहिँ यस्तो छ बाटो नै। चिप्लो डेलमनतिर गयो भने टेन्सन, डेलमन त नजाला चाहिँ गाडेर बस्ला जस्तो छ। अब काठ लोड गर्ने, गाडी लोड गर्ने काम गर्ने मान्छे पनि कहाँ जाँदा अरे, हिजो झर गरेर भड्क्यो अरे, टेन्सन टेन्सन भयो त गाइज। त्यही नै हो, अब बिस्तारै हामीले अब यहाँ तारसार उठाएर जाँदाखेरि जसो तसो लानुपर्ने हुन्छ यहाँबाट। केटाहरूलाई ढुङ्गा सुङ्गा हाल्नु लाएर अनि ल्याउनु पर्ने हुन्छ गाडी। गाडी फस्यो भने अब यहाँको पालिका भवन बन्न लागेको छ, यहाँको टिफरले तानिदिन्छु भनेको के अरे, तान्दैला नि। अब के के हो यस्तै त होला नि। गाडी चाहिँ यहाँ छ, गाडी नि पुरै भइसकेको छ केटाहरूलाई। हामी चाहिँ अहिले ट्याक्क माथि सिन्धुपाल्चोक सिन्धुपाल्चोकको किउल भनी भन्दा अलि माथि ठाउँमा आएको छौँ। आमाइङ्ग्री जाने बाटो हो यो चाहिँ। ट्याक्क लाएर।